सपनाको सहरमा।
चाहिँ को तपाईँको छोरी हो?
कहाँ छोरी हुनु नि, यहाँ काम गर्ने बहिनी। यता मात्रै कहाँ हुनु, अरू बहिनीहरू पनि छन् धेरैजना।
कहाँ भित्र?
हजुर।
हेलो, तपाईँ पनि यही साउनीको स्टाफ हो?
होइन, म कहिलेकाहीँ बढी टेन्सन भएको कारणले मुड फ्रेस गराउनलाई कहिलेकाहीँ आएर यसो बस्ने गर्छु।
आज जसरी भए पनि पैसा लिएर गएर गोपाललाई एक छक मासु चाहिँ नखुवाई भएन।
अघिसम्म त व्यस्त मात्रै थियो, अहिले त अफै गरेर मरेछ।
ओ भाइ, मासु पनि उधारो पाइन्थ्यो त, हातले दिएर खुट्टालाई सास्ती।
या आमा, तपाईँ पनि कति काम गर्नुहुन्छ क्या? कहिले कसो यसो बासँग डेटिङ जानु। अस्ति किचनमा बाह्र तपाईँको कुरा मैले सबै सुनेको थिएँ।
लौ न, यो अनुहार नपराले आमा सम्झेर यसलाई आँखा छोप्यो। अब यो केटीको झापड खाएपछि यसले थाहा पाउँछ यहाँ बस्नु ठिक छैन भण्डारी।
म तपाईँको आमा होइन नि। तपाईँले कस्तो नचिन्नु भएको? आफ्नो आमा र अरूलाई पनि चिन्नुहुन्न?
सरी ल, अप्ठ्यारो नमान्नु होला, बर्बादै भएछ। मैले जानी जानी गरेको होइन।
होइन, अप्ठ्यारो मान्नु पर्दैन। तपाईँले जानी जानी पनि त गर्नुभएको होइन नि। म तपाईँको कुरा बुझ्छु, त्यसैले त मेरो आँखा छोप्नुभयो।
I am so sorry ल। साँच्ची आज आमा चाहिँ कहाँ जानुभएछ? सधैँ यहीँ हुनुहुन्थ्यो।
आज आमा हुनुहुन्न, साथीहरूसँग टुर जानुभएको छ मुस्ताङ। अब हजुरहरूको हेरविचार मैले गर्ने हो, आमा नआउन्जेलसम्म। बरु तपाईँ थाकेर आउनुभएको होला, एकछिन रेस्ट गर्दै गर्नु, म खाजा बनाइहाल्छु।
होइन होइन, यो गज्याङ गुजुङ भएर मलाई अलिअलि भएको भोक पनि मरिसक्यो। बरु बेलुकाको लागि तरकारी केलाउँदै गर्नुहोस्।
किन अप्ठ्यारो मान्नुभएको? मैले खाजा नमिठो बनाउँछु भनेर हो? तपाईँको आमाले बनाए जस्तो मिठो त बनाउन नसकुला, तर त्यति धेरै नमिठो पनि बनाउँदिनँ। एकचोटि खाएर हेर्नु न ल।
ल यसो गर्नुहोस् न त, मलाई फ्रेन्च फ्राई बनाइदिनुहोस् न।
हस् हुन्छ, म एकैछिनमा तयार पार्छु। खाजा बनाउँछु त भनिहालेँ, यो फ्रेन्च फ्राई र के फ्राई भनेको के हो के हो, कसरी बनाउने हो? उफ।
होइन, के सोच्नु भएको? तपाईँलाई अप्ठ्यारो भयो जस्तो छ, तपाईँ खाजा बनाउँदै गर्नुहोस्, म फ्रेस भएर आउँछु।
ए हुन्छ। यो फ्रेन्च फ्राई भनेको के रहेछ? आफूले कहिल्यै सुनेको भए त मरिजाउँ, एकचोटि युट्युब हेर्नु।
दाइ आइपुग्नु भयो?
आइपुगेँ भाइ।
खोइ भान्सामा के खाना बनाऊँ भनेको मेलोमेसै पाइनँ। अनि खोइ के ल्याउनु भएन नि?
ल्याइन भाइ, त्यहाँ अस्ति गाउँबाट ल्याएको गुन्द्रुक थियो, त्यही पकाएर खाउँला। एउटा चामल देखेन होला, चामल त्यहाँ बाल्टीमा हालेर मैले राखेको थिएँ नि त्यहाँ खाटको छेउमा, त्यहाँ मुसाले खान्छ भने बाल्टीभित्र हालिरहेको थिएँ।
ए अनि खोइ त ब्रस मन्जन केही पनि छैन त नि।
पैसा त रहेछ नि योसँग, के भनेर माग्नु, नत्र त त्यति पैसाले आधी किलो मासु आउँथ्यो होला।
दाइ पैसाको नाममा 200 छ, बाथरुममा साबुन ब्रस मन्जन सबै सकेको रहेछ। किराना पसल कहाँ छ? म लिएर आउँथेँ बरु।
यहाँबाट अलिकति अगाडि जानु अनि राइट जानु, त्यहीँनिर छ किराना पसल।
ल म लिएर आइहाल्छु ल।
के रहेछ यो फ्रेन्च फ्राई भनेको चाहिँ? आफूले कहिल्यै नसुनेको। फ्रेन्च फ्राई गर्ने तरिका हेर्दाखेरि त सजिलै जस्तो देखिन्छ।
ए म त खाजा रेडी भइसक्यो भने त तपाईँ यता पो हुनुहुन्छ।
होइन,
ए कुरा यस्तो पो, नजाने कुरो सोध्नु पर्छ नि। खोइदिनु, म बनाइहाल्छु।
म आफै बनाउँथेँ नि।
हुन्छ, यसरी हेर्नुहोस्।
सहरमा बसेको मान्छे भएर पनि कति धेरै मेहनती, सबै काम जानेको। योसँग बिहे गर्ने केटीले त धेरै सुख पाउँछ, भाग्यमानी हुन्छ अलि।
ल यसरी काट्ने। अब त आउँछ नि कि पकाउन पनि मैले पकाइदिएँ।
होइन, पकाउन त आउँछ।
होइन छोरा आनन्दे, के हो आफै आमा नभएपछि साह्रै दुःखले काम गरेछ। काम गर्ने मान्छे राख्दा राख्दै नि के काम गरिरहेछ?
होइन, कहीँ नभएको घरबाट आइमै यो मेरो घरमा किन आइरहेछ? होइन, को यो अनुहार नपरे? मैले त चिनिनँ।
होइन, नेता हुँदा त चिन्नु भएन, चिन्नु भएन, अहिले पनि चिन्न छोड्नुभयो। हेर्नुहोस् है नेताज्यू, काम गर्ने मान्छे हुँदा हुँदै तपाईँको छोराले काम गरेको चाहिँ सुहाएन।
यो हाम्रो घरभित्रको कुरा हो, हामीलाई ठिक लागेको छ। होइन, यो छिमेकीलाई चाहिँ बेकारमा टाउको चाहिँ किन दुखाउनु पर्यो हो? ए अनुहार नपरे, आफ्नो मानो खाएपछि त आफ्नै घरमा मजासँग बस्छु नि। हुन त अनुहार नपरे सन्तानको व्यवहार यस्तै त हो नि।
छिमेकीको भलाइ चिताउने त जमानै छैन। छोरो भतिजो जस्तो लागेर भनेको भलाइ चिताउने त जमानै छैन। आफै काम गर्ने रहेछ त, तरुनी जस्तो मान्छे किन राख्नु? गाउँ समाजले कुरा काट्ने गरेर
हेर, काठमाडौँमा तिमीहरूको कुरा सुन्यो, तिमीहरूको पछि लाग्यो भने नि हाम्रो अनुहार परे परिवार त कहिले पनि उँभो लाग्दैन, बुझ्यौ?
तिमीहरूको पछि लगाएर बोलाइन्छ, नचिनेहरू मैले तिमीहरूलाई।
है, आमा नआउन्जेलसम्म नि यो नानीलाई तैँले राम्रोसँग काम सिकाउने, दुईजना मिलेर मिठो खाना बनाउने नि है, भनिदिएको छु मैले।
हस्, मैले यो काट्न नजानेर मात्रै उहाँले मलाई सहयोग गर्नुभएको। भोलिदेखि सबै काम म आफै गर्छु।
अरूको कुरा सुन्ने होइन। अहिले म गएँ।
यस्ता पनि छिमेकी हुन्छन्। त्यस्तो स्वास्नी कति न कतिले जस्ती, उसको स्वास्नी दिउँसै तर्साउने जस्तै छ, अर्कालाई चाहिँ अनुहार नपरे भन्दो रहेछ।
होइन दिदी, आज फेरि कोसँग झर पर्यो?
कोसित हुनु नि उही छिमेकीसँग, झन् उसैलाई राम्रो होस् भनेर भनेको, उल्टै मलाई पो अनुहार नपरे कि भन्दो रहेछ।
होइन, त्यस्तो मान्छे चाहिँ को रहेछ दिदी?
त्यो काहीँ नभएको भण्डारी छ नि छुटेन त, त्यसले मलाई थर्काउनुसम्म थर्कायो, अनुहार नपरे कि भन्नु। त्यसलाई मैले जाने नि,
त्यो भण्डारी नेता पनि खत्तम रहेछ। अस्ति मेरो पसलमा पनि मासु किन्न आएको थियो। ए काठमाडौँमा घर छ रे, म जस्तो धनी कोही छैन अरे। मलाई अस्ति कति फुर्ती हानेर गयो। अलिअलि धोकेको रहेछ, नत्र मैले जानेको थिएँ।
त्यही भएर त छिमेकी गतिलो छैन भने बल्ल कुरा बुझ्यौ। कम्ताको छ त्यो भण्डारी चढेको।
हस् त दिदी, मेरो नि पसल खोल्न ढिला हुन्छ, किन्ने मान्छे आइसक्यो होला नि। ल ल दिदी, मेरो नि मासु पसल खोल्ने बेला भयो, म नि लाग्छु।
यस्ता पनि छिमेकी हुन्छन्, त्यस्तो स्वास्नीलाई मात्रै भेट्नु न, अनि मैले जानेछ छिमेकीको नाममा कलङ्क।
यार के हो यार, यत्रो कुखुरा लोकल यस्तो ब्रोइलर पो किनेर ल्याएको त यार।
ए भाइ, खाँदा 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 पेट यत्रो भइसक्यो के, अब नखाने, बरु राख, त्यो भोलि खाउँला कि।
होइन दाइ, एक पिस त खानु न, मैले ल्याएको। तपाईँको जस्तो ब्रोइलर हो र, लोकल हो लोकल।
आ भाइ ल भनिहालिस्, यो एक पिस चाहिँ खाएँ, बरु त्यो खाइ नसके भोलि खाउँला, त्यसलाई राख। यो एक पिस चाहिँ तेरो मन राख्नु भयो भने मैले खाएँ है त।
ल ल,
ओ भाइ, के हो यार, तिमीले त मलाई एकदम खाइदिनु जस्तो गरेर हेऱ्यौ नि त। तिमीले खास मलाई हेरे कि यो मेरो मासुले हेरे हो? ओ यहाँ हेर।
मैले कहाँ आँखा लाउनु र तपाईँको मासुमा?
अनि तिमी हो चाहिँ को हो? मैले त यो टोलमा तिमीलाई कहिले पनि देखाएको छैन।
हजुर दाइ, म यो टोलमा नयाँ नयाँ नै हो।
होइन, तिमी कस कहाँ आएको हो? कस कहाँ बस्ने मान्छे हो?
दाइ, म हालसालै आएको, म यहाँ रमेश दाइकोमा बस्छु। अनि मासु त थुप्रै छ त दाइ।
ओ भाइ, तिमीले एकदम मेरो मासुमा हेऱ्यौ त यार। यो मेरो मासुलाई आँखा लगाए जस्तो पो भयो त। भाइ यसो गर, अब तिमी जे पनि यो टोलमा नयाँ आएको रहेछौ, तिमी भरे मेरो घरमा आऊ। मेरो बुढी पनि छैन, तीर्थ गएकी छ होइन। अब मेरो छोरो कुन बेला आउँछ मलाई थाहा नै छैन। अब तिमीलाई के ढाक्ने होइन, दिउँसो पुरै झोल मात्रै हो, म बेलुका पुरै चुम्टो मात्रै दिने हो। अब है आऊ नि फेरि
साँच्चै दाइ, यो किराना पसल चाहिँ कहाँ होला यहाँ?
किन नपर्छ त्यो चोकमा जाऊ न यार।
सपनाको सहरमा, सपनाको सहरमा, सपनाको सहरमा। गाउँ छोडी आए रहरै रहरमा, सपनाको सहर।
ए रमेश भाइ, म तिम्रो कोठामा गएको थिएँ, तिमीसँग मेरो जरुरी कुरा छ।
के कुरा दिदी भन्नुहोस् न।
भाइ तिमी त मन परी गर्दो रहेछौ नि, यसरी मेरो घरमा त गर्नु पाइँदैन नि।
मैले आजसम्म त्यस्तो मन परी केही गरेकै छैन दिदी, मरिजाउँ। मबाट के गल्ती भयो दिदी भन्नुहोस् न, म बुझ्न चाहन्छु।
कुरा गल्तीको होइन भाइ, तिमीलाई पुतलीले मेरो घरमा कोठामा राख्ने बेला के भनेर राखेकी थिए? होइन, तिमी त एक्लै बस्छु भने होइन, तिमीले नाना थरी कोठामा मान्छे बटुलेर ल्याउने।
हो दिदी, त्यो मेरो गाउँबाट आएको भाइ हो, फेरि एउटै कोठामा दुईजना बस्नु स्वाभाविक त हो नि, अन्त पनि त दुईजना बसेका छन्।
त्यो कुरा मलाई थाहा छैन भाइ, पहिले जे सम्झौता भएको थियो त्यही हुनुपर्छ। तिमीले साथी राखेर बस्ने हो भने अब भाडा बढ्छ, तिमी एक्लै बस्ने हो भने 6000 होइन भने 7000 तिर्नुपर्छ।
हुन्छ दिदी, हस्, भरे भाइ आउँछ अनि म सल्लाह गर्छु।
ल ल सल्लाह गर, यो कोठा भाडामा लाउने काम पनि गतिलो चाहिँ होइन रहेछ।
कस्तो मक्की चुस्साउने रहेछ, छिन छिनमा भाडा बढाउन खोज्छ, जब दुईजना पनि बस्न नआउने। अरू ठाउँमा त दुईजना तिनजना बसेका छन् त।
साउनी, मलाई ब्रस मन्जन अनि साबुन दिनु।
हजुर दाइ। कति जाने यो 200 रुपियाँ जाने भयो, 75 जान्छ, 90 जान्छ, कुन चाहिँ होला हजुरलाई?
साउनी यसो 30-40को 30-40को मिलाएर गरिदिनु।
अहिलेको जमानामा पनि 30-40 जाने सामान खोजेर पाइन्छ र दाइ?
अनि हाम्रो गाउँमा त सस्तै छ त, यो सहरमा के साह्रो महँगो हो?
तपाईँको गाउँमा त सस्तो पाउला, यहाँ त भाडा पनि महँगो छ भाइ। अब सामान हेरेर हुन्छ, अब ओरिजिनल डुप्लिकेट भन्ने हुन्छ दाइ। अब तपाईँहरूको गाउँमा त अब भाडा पनि सस्तो होला, अब हाम्रो त यहाँ काठमाडौँमा त महँगो पनि छ भाडा।
अनि साउनी, पैसा नहुँदा कहिलेकाहीँ बाँकी लानु मिल्छ कि मिल्दैन? मेरो रुम यहीँ नजिकै हो।
बाँकी त दिनै मिल्दैन, बाँकी भन्ने चाहिँ मात्रै जमलदिएकै याद आउँछ। अब उधारो लगाएर फर्केर आउनु भएन, हामीलाई त डुबाउनु डुबाइहाल्यो नि।
कताको जगटी कहाँको भन्नुभएको, तपाईँको बाँकी दिएन र? के गर्नु साउनी, एउटाले काम बिगार्छ अर्कोलाई असर पर्छ।
भोलि ल्याइदिन्छु भनेर झुक्काइहाल्यो नि। त्यसको कुरा पत्ता लगाउन पाए त मैले जानेको थिएँ नि तिमीलाई त। यता आमाले बाँकी सामान दियो भनेर मलाई कराएर हैरान पार्नु भएको छ।
साउनी, मसँग 200 छ, यसको जे जे आउँछ त्यो दिनु है त।
हस् दाइ, यो 200 100 रुपियाँ जाने, यो 50 यो 50 गरेर तपाईँको 200 रुपियाँ हुन्छ होइन, त्यसैले लिनुहोस्।
ल साउनी, म लागेँ है त।
ए पर्खनुहोस् त दाइ, तपाईँले त रमेशलाई चिन्नु भएको छ?
छैन नि, म त अस्ति भर्खर आएको गाउँबाट। बरु तपाईँले कोही चिन्नु भएको छ भने मलाई यसो जागिर खोजिदिनु न, जागिरको आवश्यक छ। हुन्छ है, म आउँदै गर्छु नि।
ए हुन्छ, ल ल दाइ। हस्।
होइन, हाम्रो रामोस दाई पनि यस्तो फटा कि अर्कै हो? भरे म छड्किहाल्छु।
ओ पुरै छ के छ?
ओहो श्याम भाइ नमस्ते, ठिकै छ नि?
नमस्ते नमस्ते।
के माया बहिनी उता पछाडि
अनि हिजोको माया बहिनी खोइ त? अनि मेरो साथी हिजोको आएको छैन?
छैन, हिजो तपाईँहरू छुट्टी भएपछि त आउनु भएको त्यही त उतै गएर बस्छु नि।
ए ए ए ल हुन्छ हुन्छ हुन्छ।
आउनु।
ए गोपाल आइपुगिस्? के लिएर आइस्? त्यतै राख है।
दाई, त्यो सानो यस्तो किचकिच रहेछ, यस्तो किचकिच रहेछ कि यस्तो गाली गर।
को छ नि?
त्यो पल्लो साउनी त्यहाँको
के भयो त?
रमेश नाम गरेको मान्छेले बाँकी खाएर पैसा नतिरी भागेको रहेछ। त्यो साउनीले हड्डी नै मकिने गरी गाली गरिन्। सेम तपाईँको जस्तै रमेश नाम गरेको मान्छे रहेछ। कस्तो बदमास रहेछ है दाइ, उधारो खाएपछि त तिर्नुपर्छ नि।
ह्यात्तेरिका, बर्बाद हुने भयो। पसल जाउँ, पैसा छैन। यसले थाहा पायो भने त बर्बादै हुने भयो। त्यो रमेश मै हुँ भनेर कसरी भन्नु?
रमेश दाइ, के भयो तपाईँलाई? नाम जुदो भनेर तपाईँलाई टेन्सन भयो क्या हो? यस्तो नाम गरेको त कति हुन्छ कति हुन्छ दाइ, सायद अरू नै होला।
ए होला नि भाइ, त्यस्ता रमेश भन्ने यो सहरमा कति हुन्छन् कति।
अनि नि दाइ, त्यो साउनीले भनेको कपाल लामो लामो छ अरे, नाक पनि चुचो चुचो छ अरे। म त छक्कै परेँ, कस्तो हुलिया पनि तपाईँसँग मिलेको अनि नाम पनि है दाइ।
आज जेसुकै छोड्दै यस्ता कुरा। ए अरूको त्यो फगटे कुरा सुनेर नबस। आजबाट अब काममा पनि लाग्नुपर्छ। घरबेटीले भाडा बढाएको छ, म त यहाँ छक्क परेर बसेको छु।
हुन्छ दाइ।
तपाईँको काम भइसक्यो, मैले केटाहरू लगाइसकेको छु, तर तपाईँ तुरुन्तै आउनु पऱ्यो है त। यहाँ ल म आइसकेँ।
नमस्कार साहुजी।
ओ नमस्कार नमस्कार।
के तपाईँ अब चाहिँ
ल तुरुन्तै आउनु पऱ्यो है त। ल आउनुहोस्, म बसिसकेँ यहाँ। के खाने? के मगाउने? ल हुन्छ ल।
अनि मासु अर्डर गरेर चाहिँ ल्याइदिन्छु म होइन, म उहाँ सरलाई ल्याइदिन्छु, तपाईँ कुरा गर्नुहोस्।
सबैले हुन्छ। ल ल तिमीले यहाँ तिमी जाऊ ल, म त बस्छु ल। यता बस्छु न। मैले केटाहरू लगाइसकेको छु साइडमा, नो टेन्सन। यसो फ्रेस मोड गरेर पढ्ने। म नि यता बस्छु, हजुर यता बस्छु। प्लिज होइन बस्नुहोस्, म यता गएर बस्छु।
साउनी,
ए साउनी, यहाँ आउनु त।
हजुर भन्नुहोस् न, के होला?
हजुर सर, तपाईँलाई यहाँ साउनी बोलाएको छ, भित्र आउनु।
किन, के काम पर्यो?
खोइ के हो मलाई थाहा भएन, त्यहाँ भित्र आउनु।
जानु जानु, केही काम होला नि, जानु।
ल म आइहाल्छु, तपाईँले के लिने लिँदै गर्नुहोस् है।
हस् जानु।
तिमीलाई साउनीले सबै कुरा भनेको छ नि होइन?
हजुर भनेको छ।
अब लाज मानेर हुँदैन, अब तिम्रो पनि समस्या टर्ने त्यही भएर मात्र हो। तिमीले अन्यथा नसोच। उमेरमा म तिमीभन्दा जेठो भए पनि मेरो पनि कहिलेकाहीँ रहर इच्छा हुन्छ, त्यही भएर मात्रै अन्यथा नसोच ल।
हस् हुन्छ।
ए बहिनी त यता पो हुनुहुन्छ, म घरमा गएको थिएँ।
ए के थियो र दाइ?
यसो मेरो करेसोबारे 1-2 घन्टाको लागि खन्न पनि थियो, यसो मिलाएर आयो हुन्छ नि त।
ए भइहाल्छ नि, म आइहाल्छु नि दाइ भरे।
ल ल बहिनी, म अब गइहालेँ है त, भर परेँ है त।
ल ल दाइ, म आइहाल्छु नि, जानु न।
ए यता हेर त, किन रोकी? के बोला टी, किन रोकियो त? हेर रेडी तल आइहाल, साथीभाइले फेरि शङ्का गर्छन् है, आइहाल ल, म खर्च तलै दिउँला।
अब यो ठाउँमा कामै गर्दिनँ। यस्तो ठाउँमा काम गर्नुपर्छ भने बरु मरिदिन्छु म।
अनि भण्डारी सर, मिटिङ कस्तो भयो त?
एकदम राम्रो, तपाईँलाई धन्यवाद छ है। के भयो, किन रिसाउनु र? खाऊ त। हेर, तिमीले अब टेन्सन लिनु पर्दैन, तिमीलाई के गर्नुपर्छ पूजाको खाँचो पऱ्यो भने म जहिले पनि बुझ्यौ नि कुरा। किन रिसाइदियो?
कता आउनु कहाँ यहाँ?
ए दाइले त खनिसक्नु भयो त, म आउनु ढिला भयो कि क्या हो?
ए सानमै आइपुग्यो।
ए अरू को को बोलाउनु भएको छ त दाइ? म त कोही पनि देख्दिनँ।
यो गाउँको हालत तिमीलाई थाहा छैन र? काम गर्ने मान्छे पाए पो त।
हुँदा हुँदै हाम्रो यो गाउँ पनि साह्रै बैराग लाग्ने भयो दाइ।
मान्छे बित्यो भने नि दाइ मलाई पनि जाने मान्छे नि नहोला जस्तो छ, म त छक्क परेको छु भने।
के गर्नु त, सबैजनाले गाउँ छोडेर सहर हिँडिहाले।
यो गाउँमा जस्तो सहरमा कहाँ हुन्छ र दाइ? हेर्नुहोस् त कस्तो अर्ग्यानिक कुरा खान पाइन्छ। सहरमा त कहाँ त्यस्तो हुन्छ र दाइ, बाउले खाने छोराले हेर्ने।
हो नि हो, गाउँले सबैले माया मारिहाले।
अब सहरमा बसेको युवाहरूलाई दाइ गाउँ फर्काउँ अभियान ल्याउनुपर्छ।
कस्तो मेरो मनै छुने गरी कुरा गर्यौ।
यो कुराले तपाईँ मात्रै मन छुँदैन दाइ, सारा नेपालीको मन छुन्छ। म नारी भए पनि दाइ यो एक दिन अभियान चलाएरै छोड्छु।
तिमी अभियान चलाऊ, म साथ दिइहाल्छु नि त।
ए दाइ कुरै कुरामा मैले त काम गर्ने पो भुलिछु त।
ल आमा त यता पो हो, म त घरमा खोजे खोजे तपाईँलाई। के हो, गम्भीर कुरा हुँदै हो के हो?
के कुरा हुनु बाबु, सहरमा भाइ युवा युवतीलाई गाउँ फर्काउँ भन्ने अभियान चलाउनु लागेको।
यस्तो कुरामा त म साथ दिइहाल्छु नि। म नि गाउँमा एक्लै छु, त्यही पनि आफ्नै आमाको अभियान रहेछ। ल आमा अहिलेलाई चाहिँ म लागेँ है त, तपाईँहरू बिस्तारै आउँदै गर्नु मेलापात सकेर।
गाउँ छोडी आए रहरै रहरमा सपनाको सहरमा, सपनाको सहरमा।